कि मध्यावधि जान्छ। अब धेरै उ गऱ्यो भने अब अहिलेको सरकारलाई ढल्न साथै सरकार बन्दैन, सरकार नबन्यो भने त अब अहिले संयुक्त सरकार हो। अब सरकार बनेन भने के हुन्छ भने एउटा दलको कुनै दलकोले एक बहुमत पुऱ्याउँछु भनेर आउनु पर्यो। त्यो चाहिँ नि कहाँबाट जाने भयो भने कि राप्रपालाई दिनुपर्ने भयो कि चाहिँ नि एउटा दुईवटा सांसद भएको छ नि,
अर्को के अरे नेमकी होइन होइन नेमकी
होइन नेमकीबाट जाँदा अर्को चाहिँ नि हाम्रो विकास पार्टी भन्ने छ, नेपाल विकास पार्टी अथवा पहिलाको लौरो चिन्हको, लौरो चिन्है उसका दुईवटा सांसदमा एउटा अहिले मन्त्री भइसकेका छन्।
ओहो ओहो हो ओहो
सरकार ढल्यो भने त्यो मन्त्री जाने, उसले त फेरि उनीहरूलाई साथ त दिँदैन। त्यस कारण कुनै न कुनै रूपमा कि नेपाली काङ्ग्रेस फुट्नु पर्यो, त्यहाँ फ्लोर क्रस गर्नु पर्यो, कि राप्रपालाई जोइन, राप्रपा जोइन गर्दैन, नेमकीबा त सधैँको प्रतिपक्ष, त्यो दुईवटा सांसद चाहिँ कता जान्छ भन्ने कुरा हो। यो दुईवटा सांसद र नेकपा र एमालेमा गयो भने लौरो पार्टीको अनि मात्र त्यो बहुमत हुने हो। जम्मा एक मतले पुगिरहेको छैन अहिलेको गणितले। त्यस कारण चाहिँ नि गाह्रै छ, गाह्रै छ।
ओके
जे भने पनि अब नेकपा र एमालेको बिच चाहिँ मात्रै चाहिँ नि बन्ने भएन।
यो उहाँहरूले तीन बुँदे सहमति गरेर यतिसम्म आइराख्दाखेरि पनि एक नम्बर प्रदेशमा पनि पुरानै मुख्यमन्त्रीलाई दिनुभयो, त्यहाँ पनि मुख्यमन्त्री फेरबदल गर्नका निम्ति प्रयास गर्नुभएको थियो, असफल हुनुभयो। 3 नम्बरमा बनाउन सक्नु भएको छैन। कर्णाली प्रदेश बाहेक अन्यत्र काम सुरु गर्न सक्नु भएन। कारण आन्तरिक समस्या हो कि के देख्नुहुन्छ यसमा चाहिँ?
यस्तो नेतृत्वलाई अब अस्वीकार गरेको सङ्केत उहाँले अब औपचारिक रूपमा पदमा छन् गणितीय रूपमा, तर भावनात्मक रूपमा प्रचण्डलाई ओलीलाई नेता मान्न छोडिसक्यो। अब त शेरबहादुर देउवा यिनीहरूलाई पनि मान्न छोडेर त्यो विशेष अधिवेशन भयो नि त। त्यस कारण यी पुराना दलहरूलाई तीलाई गणितीय रूपमा भए पनि कति दिन टिक्ने भन्ने कुरा छ।
ओहो
विश्वासको मतमा पनि हावा खान जान्छ, किन मन्त्रीहरू अबको अन्तिम हो यो मन्त्रीमण्डल, अबको यो निर्वाचन, अब त अर्को निर्वाचन आउँछ, त्यसमा मन्त्री नपाउने भएपछि म किन समर्थन गर्ने भनेर दलभित्रैबाट हुन्छ।
दलभित्रैबाट फुटको सङ्केत दुनियाँ दिवान हुन्छ।
हुन्छ हुन्छ। त्यस कारण चाहिँ नि चुनावमा जानु पर्न मलाई लाग्छ यस्तो सबै गरेर पदमा जान भन्दा हुनुभन्दा यसै पनि हिजो तपाईँहरूलाई फालिदिइसकेकै हो होइन। तपाईँलाई लाग्छ कि अहिलेको बालेनको सरकारले राम्रो काम गरेन भने जनतालाई साँच्चै राम्रो काम गरेको छैन भन्ने परीक्षण गर्नलाई अब चाँडो चुनाव 6 महिना 1 वर्षपछि गर्ने चुनाव नै हो भने अहिले चुनाव गएर केही बिग्रिने स्थितिमा छैन। जानुस्, जे देखा पर्छ त्यसले तपाईँलाई अझै पनि तपाईँ कति पानीमा छ भन्ने दलहरूलाई थाहा हुन्छ।
हो हो, सत्य कुरा थाहा हुन्छ।
अब अहिले तपाईँलाई लाग्ला हिजोको 2079 सालको होइन म्यान्डेटलाई तपाईँले धङधकी हेर्नु, त्यो म्यान्डेट त तपाईँले गएको चुनावमा फागुन 21 को चुनावमा सकिहाल्यो।
हो, यो हजुर त एउटा अनुभवी मुख्य सचिव भएर देशका विभिन्न ठाउँहरूमा जानुभयो, विभिन्न निकायमा काम गर्नुभयो। सरकारी सम्पत्ति चाहिँ राजनीतिक दलहरूले चाहिँ मिसयुज गर्न सक्ने सम्भावना, ठेक्कापट्टा दिएर चाहिँ उनीहरूले उपहार पाउन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ यो चाहिँ?
यदि तपाईँले त्यो लिन मिल्दैन, दलको नेताहरूले सार्वजनिक पदकोले लिन मिल्दैन होइन, धेरै कुराहरूको यसको अब निर्वाचन ऐनमादेखि त्यसलाई चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अब स्वार्थको बजान भन्छ नि, त्यो मानिन्छ विश्वमा, अरू त्यस्तो त पाइँदैन। पार्टीलाई खोलेर एकदम खुला रूपमा दिन चाहिँ पाइन्छ, चन्दा दिन पाइन्छ होइन, तर चाहिँ चन्दा पनि एउटा सीमित हुन्छ, व्यक्तिले यति, संस्थाले यति भने यहाँ असीमित चाहिँ चन्दा दिन पाइँदैन दलहरूलाई। त्यसले गर्दा त्यो दुरुपयोग गर्न खोज्छन्। पहिला पहिला के थियो, आफै आफै चाहिँ नि सत्तामा थिए, आफै प्रशासन थियो, अदालत थियो भन्ने जस्तो अहिले उनीहरूको अनुकूल सरकार छैन। त्यस कारण चाहिँ मनमानी गरेर एक त मिडिया पनि त्यस्तो छैन, अनुकूल छैन अहिले मिडिया पनि, बडो गाह्रो छ मिडिया पनि होइन।
छैन, त्यो त छैन। छैन छैन। ओहो ओहो
उनीहरूको समर्थन गर्न साथ मिडिया चाहिँ नि डाउनफल हुन्छ, मोनिटाइज छ भने हावा खान्छ, गाली पनि बेसरी खान्छ।
ओ ओ खान्छ खान्छ खान्छ।
त्यस कारण अहिले अनपपुलर बेलामा त्यो सबै कुरा चाहिँ नि बाहिर कुरा उठे पनि यो कुरा उठ्नु एउटा राम्रो कुरा के भन्दा त्यसले उनीहरूलाई डिस्करेज गरेर रोक्छ, कुरा उठ्यो भने मात्रै भनी रोक्छ के।
रोक्छ, हो हो।
यो सचेतना ठिकै छ, पूर्व सचेतना पनि हो। यो घटना यो हुने रहेछ भने गुपचुपै हुन्थ्यो होला, बाहिर आइसकेपछि अब अहिले मलाई हुन्छ जस्तो लागेन।
हुन्थ्यो होला, तर बाहिर आए कुराहरू चाहिँ।
अलिक अर्को शान्त अनुकूल यो अहिले इन्ट्रेस्ट यो परिस्थिति नआएको बेलामा, चुपचाप भएको बेलामा हुन्छ नि, जब शान्त बसिरहेको कसलाई मतलबै नभएको बेलामा गरिदिन, जसले जसलाई गरिदिनु पनि सक्यो।
ओके, जस्तै यही कुराकानी गरिराख्दाखेरि चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले चाहिँ एउटा घरै उपहार पाएको एउटा कम्पनीले भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर सबैले अनुसन्धान गरेको पाटो पनि थियो। यस्ता वरिपरिका मान्छेले चाहिँ यस्ता किसिमका उपहार पाउने काम गर्छन् कि गर्दैनन्?
किन नगर्नु? त्यसरी त अहिलेसम्म चल्यो। अब रहेको कुरा हो कि समात्न मिल्ने विधि कानुनले कहाँ छ, कानुनको कहाँ कहाँ चाहिँ प्वाल, कहाँ कहाँ छिद्र छ, यिनीहरूलाई सबै थाहा छ।
ओ
जे लुटपाट गरे पनि यहाँ कानुनै छैन। 19 जना एक रातमै मारेर ढाल्यो, यहाँ कानुनै छैन। हेर्नुहोस् त, अहिले त असद भन्ने, सिरियाको असद भन्ने मृत्युदण्ड सुनाइसक्यो दाजुभाइ अर्को कमान्डरलाई पनि अनुपस्थितिमा भागेका छन् होइन, अनुपस्थितिमा उसलाई चाहिँ मृत्युदण्ड सुनाए।
छैन छैन। हो ओ
त्यस्तै भागेका थिए बङ्गलादेशका शेख हसिना, मृत्युदण्ड यहाँ त मुद्दै चलेको छैन।
हो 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 हो
छोड्नु न, लगेर गएर छानबिन गर्छु बस्छु भन्दा भन्दा मुद्दा चल्यो भनेर परिस्थिति कानुन नियम सब पद्धति यस्तो बनायो कि यहाँ जति अपराध गरे पनि नेताहरूलाई छुन नमिल्ने गरी के प्रणाली बनाइदियो के। त्यसमा अब सरकारले काम गर्दा विधिवत गर्नु पर्यो कि चाहिँ नि एकदम अध्यादेश ल्याएर कडा कडा कानुन तत्कालै गर्नु पर्यो, त्यो पनि त्यसको पनि एउटा सीमा छ। त्यसको लागि अहिले सरकार जुन छ धेरै अनुभवी सरकार पनि छैन। उनीहरूले भएको भए यदि त्यो 23-24 को घटनापछि पनि सरकार टिकेको भए त के केसम्म गरिदिन्थे, सम्झिनुहोस् त एकचोटि,
हो के केसम्म हुन्थ्यो हुन्थ्यो। हो हो
सब जेल गइरहेको हुन्थे, पार्टी सार्टी ब्यान गरिदिइसकेका हुन्थ्यो। अघि दुई तिहाई थियो, अब संविधान नै संशोधन गराइदिन्थ्यो यिनीहरू तिनवटा मिलेर, जे जे गर्नु पनि गरिदिन्थ्यो। अब यसले त सक्दैन नि, त्यस कारण तर गाह्रो छ नि, बेसरी गाह्रो छ, किन जनता पनि हेरिरहेको छ फेरि। ठिक छ, अहिले सरकारले जनताले भनेअनुसार गरेन होला, यसको अर्थ तपाईँहरू फर्केर आउनुपर्छ भन्ने चाहिँ कसैले पनि भन्दैन, यहाँ भुसिया कुकुरले पनि भन्दैन।
छैन, भन्दैन।
उहाँको कुरा होला सरकारले गर्नुपर्ने, यो भएन यो पनि भएन, गुनासो छ होला, हजार हजार गुनासो होला, त्यो गुनासो आफ्नो ठाउँमा छ, भोलि चुनावमा भोटमा हेरौँला होइन। तर त्यसको मतलब तिमीहरू ठिक थियो हिजो, त्यही आइज भने चाहिँ होइन।
तर कता कता चाहिँ अहिले चाहिँ कुनै समय यो देशमा चाहिँ ज्ञाने चोर देश छोड भन्ने प्रचलन पनि थियो, तर अहिले चाहिँ राजा आऊ देश बचाऊ भनेर त राजालाई बोलाएको त देखिन थालेको छ नि। यसलाई कसरी लिनुहुन्छ यो घटना?
होइन, त्यो त अब हेर्नुहोस्, अब एउटा कुरा असफल भएपछि त्यसको विकल्पमा अर्को अर्को अर्को, र धेरै मान्छेले फरवर्ड दृष्टिकोण राजनीतिमा त्यहाँ हामीले धेरै तुरुपको पत्ताहरू खेलिसक्यौँ, अब एकदम बाँकी नै छैन।
हो, बाँकी छैन।
अब हिजैकै खेलमध्ये एउटालाई ल्याउनुपर्छ भन्ने मात्र हो त्यो दिमागमा होइन, त्यो मान्छेले भन्ने भयो विकल्पको रूपमा। तर त्यो विधिवत संवैधानिक तरिकाले लोकतान्त्रिक तरिकाले कसरी सम्भव हुन्छ?
त्यो त सम्भव छैन।
छैन। भने त्यो क्रान्ति हुनु पर्यो।
हो, क्रान्ति पनि सम्भव अहिले तत्काल छैन।
क्रान्ति कसरी हुन्छ? छैन, भर्खरै भएको।
ओहो,
त्यसमा के हुन्छ? त्यसमा कि चाहिँ नि कु हुनु पर्यो, सत्तापलट हुनु पर्यो, क्रान्ति हुनु होइन।
ओ ओ
सत्तापलट किन सबै अनपपुलर भएको बेलामा सत्तापलट भइदियो भने हल्ला त होला, तर ठिकै त भयो भन्ने अवस्था सिर्जना गरिदिन्छ क्या यसले। तर त्यो हुने पनि सम्भावना छैन। आर्मी राजनीतिमा, नेपालको राजनीतिमा आर्मीको कहिले चासै छैन।
छैन।
धेरै अगाडिदेखि हामी देख्दै आएको नेपालको आर्मी पुरै प्रोफेसनल आर्मी हो। त्यही पनि मान्छेहरूलाई चासो नभएको न्युट्रल आर्मीलाई पनि नेताजीहरूलाई कुकुरलाई घिउ नपचे जस्तो आर्मीलाई गाली गर्दै हिँडेको छ।
हो, त्यो गाली गरिरहेको देखिन्छ।
अचम्म यो कुरा छ कि तपाईँहरूको सुरक्षै छैन। तपाईँलाई त आर्मी नहुने भने 10 जना गुन्डाहरूले बन्दुक लिएर तपाईँ सबै नेतालाई सकाइदियो भने तपाईँलाई बचाउनु कोही पनि छैन। के कुरा गरेको? यहाँ त कस्ता कस्ता सशस्त्र समूहहरू छन्, बन्दुक लुकाइएको छ, सीमा पारबाट मान्छे स्वाइँ स्वाइँ आइदियो भने त 50 जना डाकु आइदियो भने तपाईँ एक एक घर सबै बनाइन्छ। आर्मी नभए के होला?
किन उहाँहरूको यो चेतना आएको होला?
के अब म चेत होइन, के बुद्धि हो भने कि मैले चेत आउने कुरै छैन, उनी बुद्धि त्योभन्दा बढी छैन। देशको 24 गते हेरिसकेपछि देशमा सुरक्षा भन्ने रहेनछ,
हो।
पुलिस प्रशासन रहेनछ यो देशमा। यति खोक्रो बनाउनु भएछ कि आत्मबल पनि गएछ, ढलेछ, संरचना पनि धमिराले खाए जस्तो बनाएर छोडिदिनु भएको रहेछ, जसले तपाईँहरूलाई नै सुरक्षा गरेन। हिजो त हामी भन्थ्यौँ सेना राजाको सेना, राजाको राजाको सेनाले खै त दरबार सुरक्षा गरेको भनेर हामी सेनालाई भन्यौँ नि त।
हो। हो
आज तपाईँको पुलिस प्रशासनले खै त तपाईँको सुरक्षा गरेको?
हो,
एक ठाउँमा हो र
देशैभरि
देशैभरि कसरी गरेको त भने तपाईँको अवस्था यसले के बुझाउँछ भने यो काम राम्रो भएन ठिक छ, तर राम्रो भएन भने चोरले चोर्यो भनेर चोरलाई भन्ने कि तपाईँको गुठुरी ठिक राख्ने हो? राज्य किन चाहिएको, तपाईँलाई सत्ता किन चाहिएको भने तपाईँले आफ्नो सुरक्षालाई त गर्न नसक्ने जनताको सुरक्षा गरेर राख्यो होला त अहिलेसम्म। क्वेसन यहाँ छ।
सम्भवै भएन।
अब तपाईँ के भन्दै हुनुहुन्छ मैले नबुझेको कुरा। बौलाउने पनि एउटा चरण हुन्छ कि जुन बौलाउनेको पनि अलिअलि बौलाउने ठिकै हो, यस्तो बौलाउने भएका कसरी भयो होला, अचम्म लाग्छ।
यो
भन्नेमा त के भने विदेशी सेनाले देश चलाऊ भने हो, यहाँ विदेशी सेना आऊ देश जसरी जे जे गरेर चलाऊ भने हो। त्यो नेपाली सेनाले भए कामै छैन, नेपाली सेनाको भने के हो,
भने नेपाली सेनालाई पङ्गु बनाउन खोजिएको रहेछ।
बनायो भने विघटन गर भने हो नि, देश विघटन गर भने हो। त्यो
हो, यही नै सीके रावत जस्तै अनि के अरे हर्क साम्पाङ सबैले चाहिँ नेपाली सेनालाई विघटन गर्नुपर्छ, दुनियाँ दिवाना गर्नुपर्छ भनेर फेरि उहाँहरूले पनि बोल्न थाल्नु भएको छ। यो बोल्नुको खास कारण चाहिँ के होला उहाँहरूको?
खा त जो जसले जताबाट पम्प भरेछ रिमोटमा जे थपाएको छ जुन बटन त्यही बटन बोलिरहेको नि, कसले बुझ्दैन यो कुरा। तपाईँको आवरण छ नि त्यो छ कि नेपाली नागरिकता मात्रै यिनीहरूको होला, केही पनि नेपाली छैन, नेपाली हो।
नागरिकता मात्रै नेपाली हो, अनुहार मात्रै नेपाली हो,
अनुहार त अब अरू देशमा पनि हामी जस्तो अनुहार भारतमा पनि छ नेपाली, भारतमा पनि नेपाली छन् नि।
होइन तैपनि अलिकति
सिक्किममा गएको नेपालभन्दा पनि सिक्किम अझ नेपाली पनि छ
छ छ
भएर त 3 महिना अगाडि म सिक्किम पुगेर आएँ त। त्यहाँ हेर्दा बल्ल नेपाल भनेको कस्तो कस्तो माया गर्छ यहाँका मान्छेलाई, कसरी नेपाली भने हामी त आएको त त्यहीँबाट हो नि।
ओहो
त मुख्यमन्त्री तामाङ छ नि, त्यो ठाउँ मुख्यमन्त्री तामाङ छ, यिनीहरूको पुर्खौली उनीहरू भन्छ, हाम्रो पुर्खौली त दोलखा हो।
ओहो
तामाङ भनेको काठमाडौँ भ्याली वरिपरिकै हुन् क्या ओरिजिनल।
ओ हो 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 हो
दोलखाको धेरै मान्छे छ सिक्किममा। मैले माया गर्छ भने यहाँ सोध्छ हामीलाई, बालेन के गर्छ, के चाहिँ स्थिति, सबै यो फटा डाँकाहरूलाई तपाईँहरूले किन भोट हालेको भन्छ पुरानोलाई, त्यहाँको मान्छेले
पुरानोलाई किन भोट हाल्नु भयो?
उसलाई के चासो कति छैन। तपाईँ के बुझ्नु, तपाईँ यो भित्र मात्रै कुरा होइन, यहाँ कुर्सीको भित्र जानु भएर बाहिर त अमेरिकामा खेत कम्युनिस्ट देशबाट आउनुभएको छ तपाईँ, त्यस्ता कम्युनिस्टलाई किन भोट हाले? कम्युनिस्ट भनेर घृणा छ,
किन कम्युनिस्ट भनेपछि घृणा किन गर्छन् कम्युनिस्टलाई?
अब घृणा त कामै त्यस्तै गर्छ, घृणास्पद काम गरिरहेको छ, हुँदैन। कम्युनिस्ट यस्तो आफैमा त्यो ब्रान्ड अहिले काम लाग्दैन, रसा ढलेपछि गएकै हो।
लागेन अहिले त काम लागेन।
एउटा बचाएको जम्मा जम्मा चिन हो।
चिन हो।
चिनले किन भने चिन कम्युनिजम हुँदै भएन, चिन स्टेट क्यापिटलिजम भन्छ त्यसलाई।
ओहो
इसी राज्यले नै सबै कुरा व्यापार पनि गर्छ, ठेक्का पनि गर्छ, सबै गर्छ, मुनाफा पनि कमाउँछ, घर घरमा जान्छ, प्राइभेट सेक्टरमा गरिरहेछ, कम्पनी पनि खोल्न दिन्छ, विदेशी लगानी पनि लान्छ, आम्दानी गरेर लैजा भन्छ
आफ्नो नागरिकलाई काम गर भन्छ।
भन्छ। बाहिर जाएर ठेक्काले देशभरि ठेक्का लिएर हिँडेको छ, नेपाल लगायत अफ्रिकामा गएको थिएँ मैले 11-12मा, जुन रेस्टुरेन्टमा गए पनि चाइनिज, चाइनिजको भिड हुने क्या, सारा रेल कम्पनी, हवाईजहाज कम्पनी, सिप कम्पनी सबैमा चाइनिज गएछ, रोड बनाउने सबै चाइनिज छ।
जुन रेस्टुरेन्टमा गए पनि
अब चाइनिजले उसलाई अर्को कुनै भाषै आउँदैन, बुझ्दैन। त्यो चार पाँचजनामा एउटा इन्टरप्रिटर राख्छ, त्यो पनि चाइनिज हुन्छ, जसले अङ्ग्रेजी र चाइनिज भाषा जानेको हुन्छ। अनि हामी त चाइनिज सबै देख्यौँ नि, आहा खुसी लाग्यो। अनि भएर यहाँ कुरा गर्छ त कहाँ उसले कुरा बुझ्नु, अनि त्यो इन्टरप्रिटरसित हामी इङ्ग्लिस गर्ने, उसले उसलाई चाइनिज भन्ने, अनि हामी चाइनिजसित कुरा गर्दा यही छिमेकी देश त्यहाँ अफ्रिकामा भेटेको त्यो अङ्ग्रेजी बोल्ने चाइनिज उतैबाट ल्याएको इन्टरप्रिटर।
ओ नि छिमेकी
त्यहाँ चिनको जति पनि विश्वभरि बिजनेस छ नि, काम छ नि, त्यहाँ सबभन्दा ठुलो कुरा के भने अङ्ग्रेजी बोल्ने चाइनिजहरूको धेरै इन्टरप्रिटरलाई जब छ के, कमाइ छ उसको बेसरी। त्यहाँ अङ्ग्रेजी बोल्न सिकाउँछ, त्यहाँ इन्टरप्रिट गर्न सिकाउँछ र त्यो कम्पनी कम्पनीसित साथ साथमा पठाउँछ।
त्यो चाहिँ चाइनिज भनेको अहिले कम्युनिस्टको लागि एउटा ऊ पनि रह्यो, उसले
कम्युनिजम पनि के खासै तपाईँ कम्युनिजम भनेको के हो भने सबै कुरा राज्यले गर्ने, अब धनी गरिबलाई बराबर, त्यस्तो।
के रह्यो
अब संसारमा सबभन्दा तीव्र गतिमा सबभन्दा धेरै महिला बिलियनर हुने, अरबपति हुने, वर्षको सबभन्दा धेरै महिला अरबपति हुने देश चाहिँ हो
चाइना। तर नेपालका कम्युनिस्ट हौँ भन्छन् नि, यिनीहरू चाहिँ को हुन् खासमा?
कम्युनिस्टै होइन नि।
को हुन् यिनीहरू चाहिँ?
होइन, यो त बिग्रेको कम्युनिस्ट अन्डा हुन्छ, अन्डा त अन्डै हो, कुहियो भने के हुन्छ, काम लाग्छ?
कुहिएको अन्डा लाग्दैन,
यही हो। अब तपाईँ यसलाई हो गर्नुभयो, नफुटाल्दासम्म फुटालेर खान भएन, नफुटालेर राख्नु त गनाउँदैन नि त।
भएन,
अहिले तपाईँ फुटेको अन्डाहरू त कति गनाउँछ यिनीहरू जस्तो कोही गनाएछ?
गनाउँदैन, पुरै नि पुरै देशै गनाएको छ।
गनाएको यिनीहरूको कारणले गनाएको कुहिएको अन्डा हो। अब कम्युनिजमको धारणा पालन गर्नु यो गर्नु नराम्रो होइन नि, कुनै पनि सिद्धान्त आफैमा नराम्रो होइन।
होइन।
त्यो सिद्धान्त कार्यान्वयन गर्ने मान्छेको क्षमता, नियतले पो त्यो चिज राम्रो र नराम्रो भने हो। संसारभरि राजा छ, राम्रै छ, संसारभरि राजा छ, बिग्रेको छ, संसारभरि गणतन्त्र धेरै देशमा छ, राम्रै छ, गणतन्त्र खत्तम भएको नेपाल जस्तै हाम्रो पनि छ, धर्मनिरपेक्ष देश छ, राम्रै छ, धर्मनिरपेक्ष देश छ, खत्तम छ, लडाइँ केही छैन भने त्यो सबै कुरामा तपाईँले कसले कार्यान्वयन गर्छ आफैमा सिद्धान्तमा केही, हरेक सिद्धान्तमा हरेक वादमा पोजिटिभ नेगेटिभ हुन्छ।
छ छ छ छ छ छ
तपाईँ त्यो नेताले त्यसको चाहिँ त्यसलाई पोजिटिभलाई म्याक्सिमाइज गर्छ, नेगेटिभलाई मिनिमाइज गर्छ र समयअनुसार मान्छेको चेतनामा परिवर्तन गर्दै गर्दै त्यो नेगेटिभलाई पनि पोजिटिभमा लाने नेतृत्वको क्षमता हो। त्यो त यहाँ छैन।
त्यो त छैन यहाँ छैन।
त्यो त मैले यो भने हेर्नुहोस्, कम्युनिस्ट के हुन्छ, धर्म जस्तै हुन्छ कि कुरान जस्तै। मैले यो भने अब यही हो, अब कुरै छैन अरू कुरै, बस हो यो गरेर हिँड्नु भएको कारणले अब यहाँ तपाईँको डाइनामिजमै छैन।
पुरा विष खुवाइदिने काम भयो। ओके, जस्तै अहिले प्रचण्डको छोरी जो स्वकीय सचिव हुनुहुन्थ्यो उहाँको पनि सम्पत्ति छानबिन गर्न थालिएछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ पुनः पत्र काटेछ। देउबाका स्वकीय सचिव भानु देउबाको सम्पत्ति पनि छानबिन पुनः सुरु हुन थालेछ। यसलाई कसरी लिनु भएको छ?
होइन, यो त अब सामान्य रूपमा त्यहाँ त उनीहरूको सम्पत्ति बारेमा छानबिन हुँदा दुःख मान्ने कुरा त केही भएन। प्रमाणित भए प्रमाण भेटे मुद्दा जाने, नभए जाने, छानबिन त गर्न पाइयो त। सार्वजनिक पदमा तलब खाएर तपाईँ स्वकीय सचिवको नेपाल सरकारको तलब खानु भएको छ, त्यो त नियुक्ति त हो, अस्थायी नियुक्ति हो, हुन त हो।
ओ ओ ओ
त्यस कारण तपाईँलाई सोध्ने भन्ने कुरा ठुलो कुरा भएन। अब त्यो कुनै ठुलो नेताले आफ्नो नाममा सम्पत्ति राख्दैन के, राख्दैन।
राख्दैन है? कसको नाममा राख्छन् यिनीहरूले चाहिँ?
अब यस्तै यस्तै सबै भोग गर्छन्, को कसको नाममा हुन्छ, कुनै व्यापारीको नाममा, उद्योगपतिको नाममा, स्वकीयको नाममा, स्वकीयको नाममा पनि डेन्जरै हुन्छ।
स्वकीय।
उनीहरूको विभिन्न बिजनेस हुन्छ, अनि त्यहाँ उसले बिजनेसमा व्हाइटनिङ गर्छ, पैसालाई व्हाइटनिङ, कालो धनलाई व्हाइटनिङ गर्ने, अनि उस माध्यमबाट काम गर्दाखेरि हुनसक्छ। तर पनि एकदम चलाक छन् कि सबैले आफ्नो व्यवस्था हामीलाई भोलि पक्ड्ला भनेर सारा व्यवस्था गरेर बसेका हुन्। त्यसमा मुस्किलै छ पक्ड्न, मुस्किलै छ भोलि मुद्दा चलाएर मुद्दामा तिनीहरूलाई हराउन।
मुस्किल छ।
फेरि मुद्दा त चल्ला हाल्ला होइन, किनभने मुद्दा त सरकारको काम हो, अदालतमा गएपछि साधारण तारिक छोडिदिइरहेछ त।
छोडिरहेछ, हो हो, छोडिरहेको छ। भनेपछि यो उहाँहरू केही न केही केसमा समातलाई केही गर्ला, तर सम्पत्ति कहीँ न कहीँ अरू अरूकै नाममा राखेकै हुन्छन्।
त्यो पनि अब स्मार्ट उसले त अब पत्ता लगाउन सकिन्छ पैसा कहाँ छ भन्ने कुरा, त्यो त इन्भेस्टिगेसन गर्नु उसलाई नजान्ने चाहिँ छैन।
खोजी नीति गर्नु पर्यो।
खोजी नीति गर्नु कतिको कतिको स्रोत छ, कहाँ कहाँ पहुँच छ, समय पनि लाग्ला। अहिले तपाईँले हामीले जनताले के भन्छ, अहिले होस् आजै होस् भोलि होस् भन्छ, त्यो चाहिँ नि समय लाग्न सक्छ। किनभने धेरै स्मार्ट हुन्छ के, स्मग्लिङ गर्ने, कालाबजारी गर्ने, कालो धन लुकाउने धेरै स्मार्ट हुन्छ, सरकारभन्दा धेरै गुणा चलाक हुन्छ कि, त्यस कारण सजिलो चाहिँ छैन, चलाक हुन्छ
सरकारभन्दा धेरै चलाक हुन्छन्। अब यो उहाँहरूले सम्पत्ति विवरण बुझाउनु भएको रहेछ, सम्पत्ति स्रोत खुलाउन सक्नु भएनछ, पुनः पत्र काटेछ। यसले उहाँहरूलाई चाहिँ कता कता यसो कानुनको दायराभित्र ल्याउन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन?
होइन। कानुनको दायरामा जसलाई पनि ल्याउन सकिन्छ। फेरि पनि स्रोत खुलाएन भने त त्यो त पक्कै भ्रष्टाचारको रूपमा अभियोजन त हुन्छ हुन्छ, स्रोत त खुलाइदिनु पर्यो। चित्त बुझेन भने सरकारलाई चित्त बुझेन, अहिले त्यो अख्तियारको कुरा होला होइन, अथवा सम्पत्ति शुद्धिकरण विभागको कुरा होला, त्यो चित्त बुझेन भने त मुद्दा लिएर जान्छ। मुद्दा फेरि के मुद्दा लिएर गएर केही बिग्रिने कुरो भएन, अदालतमा जाने हो।
ओहो।
अदालतले चाहिँ नि के गर्छ, अदालतले हेर्छ नि त।
जस्तै नेपालका आम नागरिकहरू आज पनि सिटामल खान पाइरहेका छैनन्, सिटामल खानका निम्ति पनि तडपिरहेका छन्। अस्ति एकजना बुढा बाआमाहरूले चाहिँ हाम फालेर मर्नुपर्ने अवस्था भयो, उपचार नपाएको कारणले गर्दा। बुढी क्यान्सरले पीडित, बुढा पनि केही न केही बिरामी हुनुपर्ने। आम नागरिकले यो देशमा औषधि पनि खान पाउँदैनन्, तर नेताका स्वकीय सचिवहरूले चाहिँ लाखौँका ब्याग बोक्छन्। यसलाई कसरी लिनुहुन्छ?
अब नत्र किन सत्तामा जानु पर्यो, किन ज्यान फाल्नु पर्यो, किन एक दिन पनि सत्ता बाहिर बस्न चाहिँ नसक्ने भए? सत्ताको सबभन्दा ठुलो कारण, सत्ता खोज्ने कारण भ्रष्टाचारै छ,
भ्रष्टाचार
भ्रष्टाचारै हो। र भ्रष्टाचार नेपालमा सुरक्षित भ्रष्टाचार छ नेताहरूको निम्ति। अहिले अलिअलि नेतालाई समातेर मुद्दा हालेको, त्यही पनि मुद्दामा खासै दम देखिरहेको छैन, तर कर्मचारीलाई मात्रै हालेको मुद्दा।
कर्मचारीलाई मात्रै
पूर्व प्रधानमन्त्रीलाई एकजना माधव नेपाल बाहेक परेकै छैन।
छैन।
त्यो अब पूर्व प्रधानमन्त्री मध्ये सबभन्दा सोझो, फेरि अरू कस्तो होला
सबभन्दा सोझो माधव कुमार नेपाल।
सबभन्दा माधव नेपाल। अब यसो गर्दै बेइमानी गरेको उसको रहन सहन दायाँ बायाँले हामीलाई लाग्दैन, तर गल्ती गरेन अर्कोलाई फाइदा पुऱ्याएन भन्ने कुरा चाहिँ म मान्दिनँ। प्रत्यक्ष देखिन्छ, मुद्दा त्यसै जान्छ।
जाँदैन।
पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई दलको नेता सत्तारूढमा धेरै बसेको होइन, त्यो मान्छेलाई मुद्दा लिन पनि हिम्मत त चाहियो नि।
प्रमाण एकदमै फरकै नपर्ने प्रमाण नभइकन जाँदैन के।
हो।
हामी जस्तालाई त जेल हाल्दै पनि हुन्छ मुद्दा, अदालत गएर जानुहोस् दुःख पाइन्छ होइन। अब उहाँहरूलाई गर्नु भने गाह्रो, त्यो पनि नेताहरूलाई मुद्दा लिएर जानु समात्नु सहज हुँदैन, प्रमाणै भए पनि सहज हुँदैन।
त्यसो भए नेपालका कर्मचारीहरूलाई मुद्दा अथवा जेल हाल्नका निम्ति चाहिँ कानुन सहज छ, नेताहरूलाई चाहिँ उम्काउने परिपाटीले कानुन बनाइएको छ।
कानुन त सेम हो, त्यो पावर छ नि त उनीहरूको, उनीहरू सङ्गठित पावर छ के। राजनीतिक उथलपुथल, अशान्ति, धेरै कुराको बवाल हुन्छ, कर्मचारी त एक्लो हुन्छ नि, कर्मचारी सङ्गठित हुँदैन। तपाईँलाई ब्युरोक्रेसी भनेको त सङ्गठित सङ्गठन होइन, त्यो प्रणाली हो, सबै एक्लै एक्लै, मुख्य सचिव एक मात्रै हो जम्मा, सचिवले त्यो देख्छ नि भिड, त्यो कुनै सङ्गठित रूपमा गोलबन्द भएर अब त्यो आफ्नो स्ट्रेन्थ देखाउने होइन।
हो, प्रणाली हो, एक्लै हुन्छ।
ब्युरोक्रेसी फरक छ अरूमा, ब्युरोक्रेसी सबै एक्लै एक्लै लड्ने हो,
हो।
न्यायाधीश एक्लै एक्लै लड्ने हो। यहाँ नेपालमा सङ्गठित भएर देखाउने भने कुनै दलको भातृ सङ्गठन नभइकन सम्भवै छैन।
भनेपछि कर्मचारीलाई पनि फुटाएर राज गरिरहेका छन् नेताहरूले।
होइन, कर्मचारी फुटेको नफुट्ने भन्ने, कर्मचारी कमजोर छ आफैमा, उसले गर्ने भनेको उसले इमान्दारीपूर्वक काम गरेन भने उसलाई कुनै पनि बेला अलिकति सानो त्रुटि परायो भने तपाईँ कसुरभन्दा 10 गुणा बढी तपाईँलाई प्रताडना दिन सक्छ,
टर्चर दिने काम गर्छन्।
10 गुणा बढी। त्यसो कर्मचारी डराउने कारण। पदमा बस्दा तपाईँ हामी बाहिर लाएर कर्मचारीले समस्त गाडी चढाएछ, यो चढाएछ, घुमेछ विदेश सिदेश, तर कति कमजोर हुन्छ भन्ने कुरा तपाईँले त्यो भुटानी शरणार्थीमा देख्नुभयो नि, निरीह भएन। त्यो कर्मचारीले अघि सरेर गर्दैन के, कहिले कर्मचारीलाई नियम कानुन सबैको थाहा हुन्छ नि। तर अब नेता जो चाहिँ कहिले पनि यहाँ आजन्म केही छुँदै नछुने अजम्बरी नेताहरू छ देशमा भन्ने दिमागमा हालिदिइसकेपछि डर भन्ने चिज भएन के कसैलाई, संरक्षण गरिहाल्छन्, तैँले पनि खाछ, उसले पनि खाछ, उसले पनि खाछ होइन।
हो हो हो।
अब ताल परे म न्यायाधीशलाई पनि खुवाइदिन्छु, अनि डराउनै भएन नि,
सबलाई खुवाइदिने।
सबलाई खुवाइदिने। अब किन जति धेरै पैसा छ भाग त्यति लाउनु मिल्छ, थोरै हुने। अब 10-20 लाख खाएकोले पो कतिलाई खुवाउनु, 10-20 करोड 10 अरब खानेले त अब 1-1 करोड खल्तीमा हालिदियो भने त पुगेन, 1-1 करोड हालिदियो भने अब त्यस्तो भएर लग्यो हिँड्दै गऱ्यो नि त।
अब यो देश बन्छ कि बन्दैन त? देश यस्तै अगाडि बढ्छ कि अथवा देशलाई अगाडि बढ्न सक्ने आधार के देख्नुहुन्छ यस्तो भद्रगोल अवस्थामा?
अहिले हेर्दाखेरि यो देशको राजनीतिक अस्थिरता चरममा छ र त्यसमा पनि कुनै पनि चेत खाएको छैन। अन्तिम सास सौन्जेल मलाई सत्ता चाहिन्छ, मलाई अरू चाहिन्न, देश रहे रहोस् भन्ने छ। देश रहिरहोस् नरहोस् भन्नेहरूले विकासको कुराको अपेक्षा तपाईँ नगर्नुहोस्। विकास गर्न यिनीहरूले गर्दैन हुने पनि होइन, यिनीहरूले माहौल बनाएर बस्दिने हो, गर्नेले गर्ने हो। यस्तो माहौलमा कसैले गर्दैन।
यो भद्रगोल
सम्भावना कुनै पनि किसिमको सम्भावना अहिले म जुन माहौल चलिरहेछ कि चाहिँ नि एकदमै चिर ठुलो कु भएर 10-12 वर्ष चाहिँ नि डरलाग्दो डिक्टेटरसिप चलाएर एक ठाउँमा ल्याएर त्यसपछि त्यो डिक्टेटरसिपले के हुन्छ 10 वर्षपछि उसैले जानुहोस्, तर देश चाहिँ अगाडि बढ्छ
पोजिटिभ तरिकाको त्यो पनि डिक्टेटरसिप पनि।
होइन। पोजिटिभ पोजिटिभ हुँदैन, त्यसको विरोध भइहाल्छ, विदेश पनि न्याकिहाल्छ,
यहाँ के हाल्छ फेरि त्यसले
विरोध त्यहाँ पोजिटिभ हुन्छ डिक्टेटरसिप, विरोध भइहाल्छ।
होइन जस्तो।
यहाँ त लोकतान्त्रिक सरकार हुँदा त यस्तो डिक्टेटरै जस्तो गरिकन विरोध गर्छन् भने डिक्टेटरसिपका डराउनेले नगर्ला तर गर्छ नि त, कोही हतियार लिएर हिँड्ला, कसले गर्ने डिक्टेटरसिप? जनता त के भने 4 दशकमा नभएको 4 महिनामा काम हुनुपर्छ भने उफ्रिँदै हिँड्ने त जनता छौँ हामी।
हो
हिजो चाहिँ नि कति तपाईँलाई हैरान पारेको थियो त्यो बिर्सेर आज उसैको ताबेदारी गरे जस्तो पनि गर्छौँ फेरि
छ छ छ छ, त्यो पनि देखियो।
होइन। 5 वर्ष लागेको सरकार 5 महिना मात्रै यसको कार्यविधि भने जस्तो अझै चाहियो पनि भन्दै हिँडेका छौँ। र सरकारले पनि जनतालाई ह्यान्ड्स एकदम अनबोर्ड लिने, आफ्नो सांसदलाई एकीकृत होइन एउटा साथ साथमा लिने, त्यो कुनै अभियान पनि देखिन्न।
एकीकृत गर्ने।
त्यहाँ गएर एउटा सचिव नियुक्ति गरे जस्तो, मन्त्री प्रधानमन्त्री नियुक्ति भए जस्तो गर्छन्। यहाँ सचिवले त कुनै कसै जिम्मेवारी त हुनु परेन।
हो
अब काम गर्छ, काम त गरिहाल्छ नि, काम त जसलाई लगेर गरे पनि गरिदिन्छ। जनताको नेता, जनताको नेता भन्नु साथ जनताको माया प्रेम सामिप्यता नभइकन कसरी नेता भए टिकिरहन्छ? त्यो त ब्युरोक्राट भइहाल्यो। सैनिक प्रशासन, प्रशासक, सैनिक, पुलिसको हाकिम र नेतामा के फरक भयो त?
त्यो भई हुनसाथ तपाईँलाई के भने राजनीतिबाट तपाईँलाई विरक्ति लाग्छ। काम त अब यहाँ दुःख त हिजो पनि पाएको थियो, आज कुनै त्योभन्दा बढी दुःख त पाइएको छैन।
छैन छैन छैन,
हिजोको दुःख सम्झिँदा त तपाईँको हिजो त अर्कै दुःख थियो, एकदमै हैरानै पारिदिन्थ्यो। यिनीहरूको लागि त छुनै नसकिने थियो भने आज त तपाईँलाई अलिकति आत्मबल चाह्यो भने त ढाल्न सकिँदो रहेछ भने भदौ 23 24ले पनि आत्मबल बोलायो त थिँदै छैन।
त्यस्तो देखाइसक्यो।
यिनी त ब्रह्माण्ड खस्यो भने केही हुँदैन भनेर बसाएको थिएँ।
ब्रह्माण्ड खसे पनि हामी हल्लिन्नौँ है, हाम्रो कुर्सी सेफ छ भनेको थिएँ।
के भने अस्ति प्रचण्डलाई हामी सबै यो के हुन्छ सबै थाहा छ भने सुन छ सबै थाहा थियो, तर हामीलाई के भयो भने केही हुनेवाला छैन, कसैले छोएर अब हामी यस्तो बलियो भयौँ भने त्यही गल्ती भयो भन्यो।
हामीसँग कार्यकर्ता छन्, भातृ सङ्गठन छन्, सब छन्,
सबै हो, सबै छ, तिनवटा दल मिल्यो भने कसैको यहाँ बाउको केहीले इन्द्रको बाउ चन्द्रले के त्यस्तो हामीलाई प्रचण्डजीले आफै बोलेको। फेरि हामी प्रचण्डजी अलि बोल्दाखेरि जे जेसुकै बोले पनि सही बोल्छन् कि बेला बेलामा,
मनबाट जे आयो प्याट्ट बोलिहाल्नु।
सही मनबाट होइन, भोगेको जो छ त्यो भन्छ। अरूभन्दा उसको उहाँ अरूभन्दा बेटर कारण यति हो। त्यसले देशलाई फाइदा बेफाइदा त केही भएको छैन। तपाईँले बिगार्ने बेलामा बिगारिसक्नु, अहिले होइन मैले बिगारेँ भनेर तपाईँले मैले माफी दिने त कुरा आउँदैन। तर के भने देश त्यसरी चल्यो,
त्यसरी चलाए
त्यो त उहाँले भनेको।
उहाँले भनेको। खैर
अनि उहाँ ठुला ठुला नेताहरूसँग बसेर कुरा गर्दा त्यो कुरा नभएको होला। हामी त भयङ्कर गल्ती गऱ्यौँ नि, कसो हाम्रो ज्यान बच्यो बा, घर सर त बचेन, घर बचे पनि पैसा सैसा धुलो भएको त्यही देखेर सम्पत्ति आयोग अख्तियार हैरान गरिरहेछ, त्यो धुलो पैसा देखेर होइन।
बचेन। धुलो पैसा देखेर हो।
त्यो त भन्न पऱ्यो नि, स्रोत त देखाउनु पऱ्यो नि। अब प्रधानमन्त्रीहरू ठुला नेताहरूलाई त सबै हिसाब त लिएर बसेको हुँदैन, हिसाब लिने त तलको हुन्छ।
स्रोत त देखाउनु अर्कै हुन्छ।
अब तिनीहरूले बोलेन भने त मलाई थाहा छैन भन्ने सक्यो, घरमा त कसले ल्याएर पैसा राखेको छ ढुके, तर भनेर त हुँदैन नि। मान्छेले त फेरि शङ्काको घेरामा, जनताको शङ्काको घेरामा तपाईँहरू सबै परिसक्नु भएको छ। अब पुलिसले अदालतले यिनीहरूलाई तिमीहरू केही होइन भने पनि पुलिस र अदालतमाथि नै मान्छेले अब शङ्का गर्ने डर भयो, अनि पुलिस अदालतलाई पनि पिर भयो कि गरौँ, प्रमाण छैन, यिनीहरूलाई कसुरदार ठहरौँ, प्रमाण छैन, कसुरदार नठहराउँ, जनताले अब यो पनि मिले भन्ला भन्ने पिरमा तपाईँले त्यस्तो स्थितिमा जन्म राखिदिनु भयो क्या सबैलाई।
देश चाहिँ त्यो स्थितिमा गयो,
अब गाह्रो छ, जे गरे पनि गाह्रो छ। त्यस कारण के गर्छन् भने यस्तोमा मुद्दा पनि ढिला लान्छन्, फैसला पनि ढिला गर्छन्, वर्षको आफू रिटायर भएर रिटायर हुन लाग्छन्, फैसलै हुँदैन।
गाह्रो छ। त्यस्तै त्यस्तै परिस्थिति चाहिँ हुने देखियो। ओके, देखियो।
देखिन्छ कि अक्सर तपाईँले, मैले न्यायाधीशहरूसित कुरा गर्छु, पूर्व न्यायाधीशहरू, अझै अहिलेका न्यायाधीशहरूको त अब अलिक कम बोल्छन्, बाहिर जाला भनेर डराए, पूर्वहरू भन्छन् के गर्ने सचिवज्यू हामीलाई कहाँ थाहा छैन र, हैरान पारिदिन्छ, गरौँ पनि हुन्न नगरौँ पनि हुन्न।
ओहो,
त्यस कारण भरसक मेरो अवसर हुने बेला बेला छ भने घरिघरि एउटा एउटा कागज मगाऊ मिसिल मगाऊ भनी भनी छोडेर हिँड्ने रे
त्यस्तो रणनीति हुँदो रहेछ। ओके ओके,
न्यायाधीश भन्छ। के विचार गरोस्, त्यो पनि मान्छे हो नि, पर्छ न्यायाधीश पद त जहिले पनि रहन्न, यी राजनीतिक दल यही हो, यसको पक्षमा लाएर यता यसलाई, यसलाई पक्षमा लाएर यसलाई गरौँ, भोलि दुईवटा मिल्ने चाहिँ आफू त कहाँ परिन्छ, भएकै छ हामीले देखेको।
उसलाई नि ओहो ओहो हो हो, सिधाइदिन्छ नि।
तर कहीँ पनि काम लाग्ने हुँदैन। यसै त पदसदबाट गइसकेपछि त्यसै कसैले गर्दैन, त्यो नेताहरूले पनि पछि खेल्न थाल्यो भने एउटा मुद्दा ल्याएर चपेलाई पनि छोसिदियो भने गयो,
गयो, जिन्दगी गयो, जिन्दगी गयो, दुःख हुन्छ।
दुःख हुन्छ नि होइन। अब मुद्दा खेपिरहेकोले त अब खेप्छ, उसलाई त पानी परेको हुन्छ, मुद्दै नखेपेकोलाई कति धेरै टेन्सन छ
नपरेकोलाई त टेन्सन हुन्छ नि, धेरै टेन्सन हुन्छ। खैर, ओके, अन्तिममा हाम्रो संवाद हेरेर बस्ने आम दर्शकलाई तपाईँको केही सन्देश छ?
होइन। त्यस्तो केही सन्देश छैन, मैले दिनदिनै सन्देशै छ, दिइरहेकै छु, बोलिरहेकै छु। त्यसै तपाईँको केही कुरामा यसबारेमा के भन्नुहुन्छ त भनेर जनताले सोधेछन् तपाईँ मार्फत भने भनिदिनुहोस्, त्यो म भन्छु।
हुन्छ, म त्यो जनता समक्ष त्यस्तो आएको खण्डमा जनताबाट सोधेर।
हो, जनताबाट सोधेर मात्र भन्नु, मैले जनता से म वान वे ट्राफिक हुँदै होइन, म तपाईँले भन्न आएको हुनाले सोध्न आएको हुनाले बोलेको, अब आफै बोल्दैन यस्तो कुराहरू, किन मलाई त्यो आफै क्वेसन बनाउन आउँदैन।
ओ हो ओ हो ओ हो,
मेरो अब विचार प्रणाली आइरहेको हुन्छ, म फेसबुकमा लेखिरहेको हुन्छ, मलाई बोल्नुपर्ने केही बाँकी छ जस्तो पनि लाग्दैन कहिले।
अहिले चाहिँ सबै बोलिसके, लेखिसके।
हो, तपाईँले सोध्नुहुन्छ होइन, यो मिडिया अर्कै हो नि त, त्यो चाहिँ नि टेक्स्ट मिडिया भयो, यो चाहिँ नि भिजुअल मिडिया भयो, भिडियो मिडिया भयो, कोही चाहिँ नि अब बोल्ने मात्रै हुन्छ रेडियो मिडिया, त्यो त्यसका अडियन्स पनि छुट्टै हुन्छ, त्यसका प्रतिक्रिया गर्ने पनि छुट्टै छुट्टै हुन्छ, हरेक मिडियाको पनि छुट्टै हुन्छ।
ओहो हो हो,
यही भिजुअल मिडिया 10वटाको अलग अलग अडियन्स हुन्छ, त्यसलाई मैले त्यही कुरा अडियन्समा जाओस् भने, किनभने एक ठाउँ बोले पनि हुन्थ्यो, तर सबैले एक ठाउँ त हेर्दैन नि।
छुट्टै छ। हेर्दैनन्, हेर्दैनन्, हेर्दैन।
मेरो पनि सबैले हेर्दैन, तपाईँको महिला तपाईँले हेर्नेले मेरोले नहेर्ला, मलाई हेर्नेले तपाईँले नहेर्ला।
अह
मैले आफ्नो स्ट्याटस लेखेँ, मेरो पनि हेर्छ, 3-4 लाख त मेरो पनि छ नि।
अह छन् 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 छन्
खोजी खोजी फेरि मलाई देखा नपर्ने भ्युवरहरू त मेरो अहिलेसम्म मलाई लाग्छ नेपालको पपुलेसनभन्दा बढी गयो होला, भ्युवर सबै जोड्दा,
छ छ, त्यो त छ नि, भ्युवर सबै जोड्दा गएको छ नेपालको।
भ्यू के भ्युज होइन गएछ होला भ्युजमा,
हो त्यही त, 3 करोडभन्दा बेसी गएको छ, बेसी गएको छ भ्युजमा चाहिँ। हो, एउटै भिडियो 3-4 करोड गइदिरहेको हुन्छ कहिले ऊ हुँदाखेरि चाहिँ।
त्यस्तो हुन्छ। त्यस कारण त्यो भ्युज त हुने भयो, एउटाले 10 चोटि क्लिक गरे 10 भ्युज भयो। त्यस्तो भइसकेपछि त्यो बोल्ने भन्ने पुगेको छैन भन्ने होइन, तर पुग्यो भने त्यसले कति पचाएछ, कति सुनेछ, अनि पटक पटक भन्नुपर्छ क्या।
गचगचै राख्नुपर्छ गज।
नत्र उसले त ए हेरे गयो, उसलाई बिर्सिन्छ। किन दिनदिन 10 जनाको मान्छेको कुरा सुनेपछि कसले भन्यो कसले भन्यो, उसलाई भित्रभित्र जेको तपाईँलाई चाहिँ चाहना हुन्छ त्यो मात्र उसले बुझ्छ, अरू त उसले बुझ्दा पनि बुझ्दैन।
ओहो अँ बुझ्दैन बुझ्दैन।
अब हामीले जानेछौँ भनेर यसले मैले बोलेँ भनेर सबैले बुझ्छ, सबैले सुन्छ, सबैले सुन्नेले पनि बुझ्छ, पढ्नेले पनि बुझ्छ भन्ने मान्नुहुन्न। 10 चोटि पढ्यो भने बल्ल बुझ्छ भनेपछि बल्ल 10 भ्युज चाहिन्छ के।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। ओके, साँझ पनि पर्न थाल्यो। समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।